थोरै भिडभाड छ, अलि कमै छैन।
होइन, राजा भनेको विचारले ल्याउने हो, भिडभाडले पछि सपोर्ट गर्ने हो।
बृहत आन्दोलन गर्नुपर्ने बेलामा
अहिले हामी विचारको प्रवाह गर्दैछौँ, अब बिस्तारै बिस्तारै भिडभाड पनि जुट्दै जान्छ।
विचार सँगसँगै शक्ति पनि त चाहियो नि, व्यवस्था पल्टाउनलाई शक्ति चाहिँदैन।
शक्ति त नै, शक्ति त हामी देखाउँछौँ नि त, शक्ति नभए त कसले गर्छौँ भनेको छ र, होइन? तर शक्ति सञ्चय गर्न पनि टाइम चाहियो। हामी अहिले शक्ति सञ्चय गर्ने पिरियडमा छौँ, होइन? अब हामी शक्ति सञ्चय गरेर तपाईँहरूले जिब्रो काट्ने गरी हामी शक्ति सञ्चय गरेर सडकमा मान्छे निकाल्छौँ।
अभ्यास गर्दै हुनुहुन्छ तपाईँहरू, कहिले देख्न पाइन्छ त्यो खालको भिडभाड?
अब छिट्टै, अब एकदमै छिट्टै, एकदमै छिट्टै तपाईँले त्यो भिडभाड देख्दै हुनुहुन्छ। एकदमै छिट्टै तपाईँले सत्ता परिवर्तन भएको भेट्नुहुनेछ। भनौँ न, अब एकदमै छिट्टै तपाईँहरूले नयाँ व्यवस्था यो देशमा भेट्नुहुनेछ।
अब अहिले त तपाईँहरू व्यवस्था परिवर्तन गरेर गर्न भनेर हिँडेका तपाईँहरूमै एकअर्कामा एकअर्काको अस्तित्व अस्वीकार गर्ने, सबैजना एउटा गोलबन्दमा नआउने सम्भावना देख्नुभयो। पूर्व राजाकै एउटा हैसियतमा नवराज सुवेदी आउनुभयो भन्ने हल्ला चलाइयो, तर राजा बोकेर हिँडेकै दलहरू, राजा बोकेरै हिँडेका समूहहरूले उहाँलाई अस्वीकार गरे।
होइन, सबभन्दा पहिला त राजाको हैसियतमा नवराज सुवेदीजी आउनुभएको होइन।
कसरी फाल्नुहुन्छ तपाईँहरू व्यवस्था?
नवराज सुवेदीजीलाई धेरै मान्छेहरूले एकले अर्काको अस्तित्व स्वीकार नगरेपछि, एकले अर्काको नेतृत्व स्वीकार नगरेपछि अब के गर्ने त भनेर हामी सबैले सल्लाह गर्दाखेरि चाहिँ एउटा स्वच्छ छवि भएको, एउटा चाहिँ राम्रो हाइट भएको मान्छे चाहिन्छ भनेपछि हामीले खोज्या हो उहाँलाई, होइन? अनि उहाँ स्वच्छ छविको पनि हो पञ्चायतकालदेखिको, होइन? उहाँ राजनीतिमा, अहिलेको राजनीतिमा लागेर नमुछिएको र क्लिन मान्छे पनि हो। भइसकेपछि अब उहाँलाई नेतृत्व गर्न दियो भने सबैजना हामी उहाँहरूको जुनियरमा पर्छौँ, होइन? त्यो जुनियरमा पर्ने भएपछि उहाँले चाहिँ राम्रोसँग नेतृत्व सम्हाल्न सक्नुहुन्छ भनेर हामीले उहाँलाई ल्याएका हौँ कि। अब तपाईँहरू कहिले बुढो भन्नुहुन्छ, कहिले स्वच्छ छवि भन्नुहुन्छ, स्वच्छ छवि भएन भ्रष्टाचारी भन्नुहुन्छ, होइन?
होइन, यो त तपाईँहरूले भनेको, तपाईँहरूले दलका नेताहरू यी बुढाहरूलाई चाहिँ नो not again भनेर आएको तपाईँहरू पनि उही 86 वर्षको बुढो, हिजो पञ्चायतमा मन्त्री प्रधानमन्त्री हुन मात्रै बाँकी थियो, उहाँ मन्त्री हुनुभयो कतिचोटि, त्यही चाहिने रहेछ होइन राजालाई।
हामीले एउटा
राजेन्द्र लिङ्गदेनहरू अथवा दललाई त पाखा लाउनु भयो नि तपाईँहरू।
कुरो त नो not again हामीले भने होइन। अब त्यो यो कसले भने उसैलाई सोध्नुहोस्, बुढो हुँदैन भनेर। जसले बुढो हुँदैन नो not again भने उही गएर मन्त्रीमण्डलमा सामेल भयो, होइन? यो कुरा छाडिदिउँ अर्काको कुरा। अब हाम्रो कुरा गर्नुहुन्छ भने उही 85 वर्षको 86 वर्षको बुढो भन्नुहुन्छ नि। मान्छे बुढो भएर त केही भएन त, अनुभवी चाहियो नि त, क्लिन इमेज चाहियो नि त। अमेरिकामा पनि त प्रेसिडेन्ट डोनाल्ड ट्रम्प त जितेको त 86 वर्षकै बुढो हो त, उसले त जितेको छ त, इलेक्सन जितेर आएको हो त उसले, होइन र? हो नि। भनेपछि उहाँले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो मात्रै कुरा हो कि, होइन?
उहाँले मिलाएर लैजान सक्नुहुन्छ सबै राजावादी घटकलाई,
उहाँले अनि उहाँलाई प्रश्न उठाउने ठाउँ बुढो या यस्तो भनेर होइन, उहाँको शारीरिक र उमेरको हकमा होइन। उहाँलाई 1-2 महिना गर्न दिइसकेपछि यदि उहाँले गर्न सक्नु भएन भने उहाँको क्षमतामा प्रश्न गर्ने हुन्छ कि। अब कामै गर्न नदिकन कसरी क्षमतामा प्रश्न गर्ने भन्नुहोस् त? तपाईँले रिपोर्टिङ गर्न पठायो, तपाईँको रिपोर्टिङ मैले राम्रोसँग नहेरिकन तपाईँले रिपोर्टिङ गर्न सक्दैन म भन्न सक्छु त? भन्न सक्दिनँ नि यो कुरा त।
तर सुरुवातमै उहाँ त सर्वस्वीकार्य हुन सक्नु भएन नि त, व्यवस्था विरोधी आन्दोलनको सर्वस्वीकार्य नेता उहाँ बन्न सक्नु भएन।
होइन, होइन, सर्वस्वीकार्य नभएको त होइन, सर्वस्वीकार्य पनि हो। बिस्तारै उहाँले मिलाउँदै पनि जानुहुन्छ। बिहान उहाँले सबैसँग कुरा गर्दाखेरि हुन्छ भनेकाहरूले बेलुका आएर चाहिँ फेरि त्यस्तो खालको कुरा क्रिया प्रतिक्रिया दियो भनेर भन्नुहुन्छ उहाँ, होइन? त्यो व्यक्तिको चरित्रमा भर पर्छ त्यो, हेर्नुहोस्, होइन? त्यसले गर्दाखेरि अब त्यसलाई अलिकति टाइम दिउँ, टाइम दिएपछि सबैजना मिलेर गइहाल्छन्,
तपाईँहरूले एउटा कुरा चाहिँ के गरिदिनु भयो भने गणतन्त्रवादीहरूलाई एक ठाउँमा ल्याउने वातावरण चाहिँ गर्नुभयो। व्यवस्था परिवर्तन त गर्नुहुन्छ गर्नुहुन्न आफ्नो ठाउँमा रह्यो, तर गणतन्त्रवादीहरूलाई एक ठाउँमा ल्याउने, सडकमा तपाईँहरूको विरुद्ध प्रतिकार गर्ने अवस्थामा चाहिँ तपाईँहरूले ल्याइ पुर्याउनु भयो।
होइन? ठिक छ, होइन? अब
यसलाई सफलतै मान्न सकिएला होइन?
प्रतिकार उहाँले गर्नुहुन्छ गर्नुहुन्न एउटा कुरा। दोस्रो कुरा, पञ्चायत जाने बेलामा पनि पञ्चायतले पनि प्रतिकार समिति गठन गरेको थियो, पञ्चायत गयो। बहुदल जाने बेलामा पनि बहुदलले पनि प्रतिकार समिति गठन गरेको थियो, त्यो पनि गयो, होइन? अब गणतन्त्र जाने बेलामा पनि उहाँले प्रतिकार समिति गठन गर्नुहुन्छ, कन्फर्म छ उहाँहरू जानुहुन्छ कि, किनभने त्यसको प्रत्यक्षदर्शी त मै छु नि, म पञ्चायतकालदेखि पत्रकारिता गरेर मान्छे हो, भन्नुहोस् न। अब उहाँले यदि प्रतिकार समिति गठन गरेर अगाडि बढ्ने भने बहुदल गयो, गणतन्त्र गयो भनेर ढुक्क हुनु सिद्धियो गणतन्त्र।
कहिलेसम्म जान्छ, कहिलेसम्म फाल्छौँ भन्ने तपाईँको टार्गेट कहिले हो?
हाम्रा ज्योतिषहरूले पनि भनेको छैनन्, म त ज्योतिष होइन, होइन? तर यो गणतन्त्र जान्छ, 81 सालभित्रै जान्छ भनिरहेको छौँ हामीले, जान्छ।
जस्तो तपाईँलाई
होइन, ज्योतिषहरू त धेरै भन्दै आयो नि, 5-7 वर्ष अगाडिदेखि दिन कतिवटा मिति फेरिए, राजा आउने मिति, ज्योतिष पनि थरी थरीका रहेछ।
त्यही ज्योतिष कहाँ फेरि किन जानुहुन्छ इन्टरभ्यू लिनलाई? फेरि नजानुहोस् न यार, ज्योतिष झुटो कुरा बोलिसक्यो, अब कहाँ त्यो ज्योतिष कहाँ जाने? अब त तपाईँले सडकमा आउने जनतालाई सोध्ने, 100 जना जनतालाई सोध्नुहोस् त कतिजनाले राजा चाहिन्छ, राजा आउँछ भन्छ नि।
एउटा मात्रै प्रश्न के, जस्तो तपाईँहरू आफै आफै राजा बन्न हिँड्या हो कि राजा बनाउन हिँड्या के?
हजुर, अब राजा बन्नु को हिँडेको छ र? भनेको छैन। राजा बन्नु त हामी त हिँडेको छैनौँ।
तपाईँहरूको त्यही देखियो नि, होडबाजी त त्यही देखियो, को अगाडि बन्ने, को प्यारो बन्ने, को राजाको नजिक बन्ने, को चाहिँ नेता बन्ने।
हरू भनेर, अब हरू भनेर सुन्नुहोस् न, हरू भनेर हरूले त हरू भनेर तपाईँले जनरलाइज गरेर क्वेसन गर्नुभयो मलाई, होइन? अब म त राजा बन्न हिँडेको छैन, मलाई राजा बन्नु पनि छैन है, मलाई केही पनि बन्नु छैन।
मलाई के भन्नु छ भने यो देशमा राम्रो वातावरण भयो भने मेरो छोरी अमेरिकामा पढिरहेको छ, ऊ यहाँ आएर काम गर्ने वातावरण बनाउनु छ, मैसँग उसलाई राख्नु छ। मेरो भेस्टेड इन्ट्रेस्ट भनेको यति मात्रै हो है। अब को प्रधानमन्त्री बन्छु भनेर दौरा सुरुवाल स्याहार छ, कोही राजा बन्छु भनेर हिँडेको छ भनेदेखि त्यो उहाँहरूको दिवा स्वप्न मात्रै हो कि। किनभने हामीले अहिलेको दलहरूलाई पनि अभोइड गर्ने होइन, निषेध गर्ने होइन, बुझ्नु भएन। हामीले त्यस्तो व्यवस्थाको त्यस्तो परिकल्पना गरेका छौँ।
दलहरूसँग मिलेरै जाने हो तपाईँ?
दलहरू प्रजातान्त्रिक परिवेशको लागि दलहरू पनि आवश्यक छ। भलै ती दलका भ्रष्ट नेताहरूलाई जेलमा लगेर कोचिन्छ, तर दलहरू सबै आवश्यक छ। एमाले पनि आवश्यक छ, काङ्ग्रेस पनि आवश्यक छ। प्रजातान्त्रिक परिवेशमा आउने दलहरू सबै राजाको परिवेशमा पनि हुन्छन्। हामीले उनीहरूलाई अभोइड गर्न खोजेका होइन। दलहरूले यसलाई चाहिँ त्यो ट्विस्ट गरेर भनिरहेछन् कि के अरे तानाशाही आउनुलाई, तानाशाही त होइन, तानाशाही विश्वमा त्यत्रा राजा भएका देशहरू सबै ठाउँमा तानाशाह छ त छैन नि, प्रजातान्त्रिक देश छ नि त। विश्वको प्रजातन्त्रको जननी भने के अरे हाम्रो बेलायतकै प्रजातन्त्र रानी छ भन्नुहोस् न। त्यो पनि एउटा चाहिँ एकदम स्ट्रङ चाहिँ के अरे क्रिस्चियनिटीको पनि एकदम स्ट्रङ प्रोटेस्टेन्ट मान्ने रानी छ भन्नुहोस् न।
जस्तो नि तपाईँहरूले अहिले स्वदेशमै रोजगारीको विषय प्रमुख एजेन्डा बनाइराख्नु भएको छ होइन त?
भनेपछि दलहरूलाई पनि मिलाएर लाने हो। हजुर
स्वदेशमै रोजगारीको विषय प्रमुख एजेन्डाका रूपमा तपाईँहरूले बनाइराख्नु भएको छ।
हाम्रो
हिजो तपाईँहरूको राज संस्था हुँदा पनि त बेरोजगारीको समस्या थियो, फेरि दरबारभित्र पासपोर्ट बन्थ्यो, त्यति बेला
अब होइन, सुन्नुहोस् न, यस्तो यो क्वेसनको यस र नोमा म जवाफ, सुन्नुहोस् न, यस र नोमा जवाफ दिन सक्दिनँ।
विदेश जाने वातावरण नै थिएन, कसरी जान्थ्यो त्यो बेला?
त्यो बेलामा विदेश जाने वातावरण थियो थिएन अहिले तपाईँले भन्न सक्नुहुन्न होइन। यसको लागि फेरि हामी एकजुट छुट्टै डिबेट बस्नुला टेबलमा बसेर वातावरण थियो थिएन म भन्न सक्छु होइन। त्यो बेलामा विदेश जानै पर्दैन थियो कि नेपालीहरूलाई। नेपालीहरूलाई एक छाक खानको लागि यहाँ प्रशस्त थियो अवसरहरू, बुझ्नु भएन। अब अहिले चाहिँ यहाँ अवसर छैन।
होइन, कर्णालीतिर त भोकमरी थियो नि हजुर, त्यो बेला थिएन र?
कर्णाली सुदूरपश्चिमको अवस्था देख्नु भएको थिएन?
कर्णालीमा त मान्छेहरू दुई छाक खान नपाएरै कुन खालको कारुणिक दृश्य थियो त्यो तपाईँलाई थाहा छैन?
अनि
तपाईँ त पत्रकारिता गरेर आएको मान्छे।
अहिले चाहिँ कर्णालीमा के छ त नि?
अहिले त राज्यले कमसेकम चामल नुन त निःशुल्क दिइरहेछ, राज्यले दिएको छैन।
दिएको छ। अस्ति देख्नु भएन हुम्लामा नुन लिन कसरी लाइन बस्नु पर्यो, देख्नु भएन?
अर्को कुरा एउटा चाहिँ पूर्व राजावादी तपाईँहरूले चाहिँ जिस्काएर
अनि तपाईँहरू को को जान चाहनुहुन्छ मसँग, म तपाईँहरूलाई हुम्ला र जुम्ला लिएर जान्छु, त्यसको दुर्गम क्षेत्र लिएर जान्छु।
गणतन्त्रवादीहरू दलहरूले पूर्व राजा ज्ञानेन्द्रको
अहिले त्यो दुर्गम क्षेत्रमा अहिले कस्तो अवस्था छ म तपाईँहरूलाई देखाउन चाहन्छु।
ठिक छ,
जान चाहनुहुन्छ भने मसँग हिँड्नुहोस्, म एक महिनापछि जाँदैछु।
तपाईँहरू सडकमा आउनुभयो, दलहरूले एउटा पूर्व राजालाई पूर्व यो राष्ट्र प्रमुखको हैसियतमा जुन किसिमको सेवा सुविधा दिएका थिए, जुन किसिमको सम्मान दिएको थियो, यसका विरुद्ध दलहरू बोल्न थाले।
दिएको छैन, दिएको छैन।
अब तपाईँले ठेक्न सक्नुहुन्छ, राजाले ठेक्न सक्नुहुन्छ दलहरूको प्रतिकार?
दलहरूले राष्ट्रपति, पूर्व राष्ट्रपतिहरूलाई सेवा सुविधा सम्मान दिएको छ। अहिलेको महाराज पाएको छैन।
ज्ञानेन्द्रले पनि पाउनु भएको छ, उहाँले
तपाईँ जानुहोस् अर्थ मन्त्रालय गएर हेर्नुहोस्, अर्थ मन्त्रालय गएर हेर्नुहोस्, उहाँले पाउनु भएको छैन होइन।
सुरक्षा, सेना, प्रहरी, तलब दिएको छैन।
सुरक्षाको एउटा चाहिँ एउटा विशेष प्रहरी दिएको छ, त्यसबाहेक अरू केही सुविधा दिएको छैन। तपाईँ अर्थ मन्त्रालय गएर ट्याली गर्न सक्नुहुन्छ।
तपाईँहरूले मुलुकलाई द्वन्द्वतिर धकेल्दै हो।
पूर्वको हैसियतमा पाउनु भएको छैन उहाँले, पूर्वको हैसियतमा सेवा सुविधा पाउनु भएको छैन राज्यबाट।
पाउनु भएको छैन, पाउनु भएको छैन, पाउनु भएको छैन, पाउनु भएको छैन।
उहाँहरूले के भनिराख्नुभयो भने अब पूर्व राजा यस्तै बटारिने हो भने, पूर्व राजाले यस्तै आफ्नो तड्की देखाउन थाल्ने हो भने हामी पनि देखाउँछौँ, उहाँको फाइल खोल्छौँ भनेर दरबार हत्याकाण्डको फाइलसम्म खोल्ने कुरा गरिसक्नुभयो यो देशको प्रधानमन्त्री भएको व्यक्तिले।
राजा ए बाबा खोले हुन्छ नि, दरबार हत्याकाण्डको फाइल त खोल भनेर म अहिले भन्छु, यही भन्छु, खोल्नुहोस् तपाईँहरू। दरबार हत्याको फाइल खोल्दाखेरि तपाईँहरूलाई इन्डिया जानुपर्छ, दिल्ली जानुपर्छ, राहुल गान्धीलाई भेट्नुपर्छ, सोनिया गान्धीलाई भेट्नुपर्छ, अनि त्यसपछि फेरि युरोपियन युनियनतिर पनि जानु पर्ला, त्यहाँको पनि उहाँका हाकिमहरूलाई भेट्नु होला नि त।
तपाईँहरूलाई पनि त भारतबाटै परिचालित भन्छन् अहिले।
खोले हुन्छ कि जसले जसको खोले पनि हुन्छ होइन।
डर छैन दरबार हत्याकाण्डको फाइल खोल्दाखेरि पूर्व राजा कतैबाट छुस्स पर्नु हो कि भन्ने लागेको छैन?
के को डर, के को डर? पूर्व राजालाई यिनीहरूले पार्ने भएदेखि 35 वर्ष के यिनीहरू आकाशको चरा हेरेर बसे, के हेरेर बसे?
सदाशयता दिएको भन्ने छ क्या?
35 वर्ष यिनीहरूले जनताको लागि के गरे? 35 वर्ष यिनीहरूले भ्रष्टाचारीलाई किन थोप्न सकेनन्? यदि पूर्व राजा भ्रष्टाचारी थियो भने यिनीहरूले किन थुन सकेनन्? यदि पूर्व राजाले भाइ दाइ मारेका भए यिनीहरूले किन थुन सकेनन्? यिनीहरूले के हेरेर बसे? अहिले किन कराइरहेको यो?
होइन, हामीले सहनशीलताले एउटा दिएको हो भनेर भन्नुहुन्छ उहाँ।
जस्तो तपाईँहरूले एउटा कुरा
नदिनुहोस् न यार, दिन्न भन्यो भने उहाँहरूको हातमा सबै चिज छ त, नदिए भइहाल्यो नि त।
त्यसो भए तपाईँहरू यो दरबार हत्याकाण्डको फाइल खोल्छु भन्नेसँग तपाईँहरूलाई डर छैन, कति पनि डर छैन?
उहाँ त्यो अहिले विषय डर छैन,
उहाँहरूले किन भन्न थाल्नुभयो त्यसो भए?
उहाँहरू आफै चाहिँ जो मान्छे आफू डराउँछ त्यसले भन्न थाल्छ क्या यो कुराहरू।
अब राजा ज्ञानेन्द्रलाई नै बनाउने हो?
अब पूर्व राजाको फाइल खोल्न सक्नेले आफ्नै श्रीमानलाई मारेको हत्याकाण्डको फाइल खोल्न सक्दैन थियो, किन खोलेन? के कारणले खोलेन? कसको दबाबले खोलेन? आफ्नै छोराको हत्याकाण्डको फाइल खोल्न सक्दैन थियो, किन खोलेन? के कारणले खोलेन? कसको दबाबले खोलेन? अथवा कसको पैसा खाएर खोलेन? हामी पनि भन्न सक्छौँ नि त, जनतालाई त जवाफ चाहिन्छ नि पारदर्शी भएदेखि त। उहाँहरू जनताको लागि राजनीति गर्ने भने जनतालाई पनि स्पष्ट भन्नु पर्यो नि, प्रकाश दाहाललाई फलानुले मारेको हो, मदन भण्डारीलाई फलानुले मारेको हो भनेर।
उहाँहरू किन त्यो भन्दै दरबारको
खै त फाइल खोल्न सक्नु भएको छ? देखाउन सक्नु भएको छ? देखाउनुहोस् न, सबै खोल्नुहोस्, सबै देखाउनुहोस्, के सर्लङ्गै पार्नुहोस्।
तपाईँलाई दरबार हत्याकाण्डको फाइल खोल्ने विषयसँग डर छैन त्यसो भए?
मलाई के को डर भाइ?
हामीलाई के को डर?
होइन, उहाँले त पूर्व राजालाई नै इङ्कित गरेर, पूर्व राजालाई इङ्कित गरेरै भन्नुभएको छ
जसले मारेको छ त्यसैलाई डर होला कि? इङ्गित गरेर हुन्छ र म इङ्गित गर्छु तपाईँलाई अहिले, तपाईँले मलाई यहाँ टच गरेर भनेर मिटुमा तपाईँलाई लगाइदिन्छु भन्छु रे, हुन्छ इङ्गित गरेर? यत्र दर्शक छैनन्, यत्र हेर्ने मान्छे छैनन्।
होइन त, तथ्य चाहिएला नि त, तथ्य देखाउनु भएको छ क्या उहाँहरूले?
हो हो, त्यही तथ्य म देखाउनु भएको छ, ल ल्याउनुहोस् त, तथ्य ल्याउनुहोस् त, मलाई देखाउनुहोस् त।
देखाउनु भएको छ। के देखाउनु भएको छ भने उहाँको दाजुको सपरिवारको हत्या भयो, सारा मान्छे मरे, उहाँको परिवारको एकजनालाई केही कुसुत्त नहुने किन भनेर उहाँले प्रश्न गर्नुभयो।
होइन, त्यो त त्यो होइन, त्यो उहाँ त्यहाँ हुनुहुन्थ्यो र उहाँले देख्ने मान्छेलाई साक्षी हुनुहुन्छ नि त।
त्यो त काहीँ न काहीँ त जनतालाई जवाफ त राजाले पनि दिनुपर्छ नि त, यसको दलहरूलाई नदिए पनि जनतालाई दिनु पर्दैन।
कुमार गोरखलाई सोध्नु जानुहोस्, केतकी श्रेष्ठलाई सोध्न जानुहोस्, त्यहाँ अर्को पनि राजाका मामा भान्जाहरू थिए, उहाँहरूलाई सोध्न जानुहोस् न। प्रमाण त त्यही होला नि, होइन र? जो प्रत्यक्षदर्शी छन् प्रमाण त त्यही होला नि, त्योभन्दा ठुलो प्रमाण त अरू के होला र?
होइन, पूर्व राजा पोखरामा हुनु संयोग हो।
मलाई थाहा छैन त्यो कुरा। यो संयोग वियोगको कुरा चाहिँ मलाई नगर्नुहोस्। तपाईँले तथ्यगत प्रश्न सोध्नुहोस्, म तथ्यगत जवाब दिन्छु, बुझ्नुभयो नि?
ल
हाइपोथेटिकल प्रश्न नगर्नुहोस्, हाइपोथेटिकल कुरा नगर्नुहोस्। र तपाईँले तर्सिनु भएको छैन भनेको छैन, हामी कोही तर्साएको छैनौँ।
ल thank you.
राजालाई, पूर्व राजालाई तर्सने काम उनीहरूले पनि नगरून्। राजाले आफै सडकमा उत्रिया होइन, राजालाई हामीले सडकमा उतारेका हौँ। हामी हौँ सडकमा राजाका लागि। उहाँलाई जे गर्नुपर्छ हामीलाई गर्नुहोस् उहाँहरूले, होइन? उहाँले धेरै हामीलाई राजालाई अथवा यसो यस्तो यस्तो उस्तो भनेर तर्साउनु फर्काउनु जरुरी पनि छैन क्या।
ल हस्, thank you.
हस्।